नाम?
मेरो प्रवीण श्रेष्ठ।
जस्तो हजुरले हामीलाई यहाँनिर बोलाउनु भयो होइन, खास के को लागि किन बोलाउनु भयो?
हजुर। खास म चाहिँ यो वन जङ्गलको यो संरक्षणको अध्यक्ष हो म।
ए हजुर,
अनि यहाँ धेरैचोटि आइसक्यो यस्तो कुराहरू आयो कि अनेक सम्बन्धहरू केटाकेटी आएर यो नराम्रो नराम्रो काम गर्नेहरूदेखि लिएर धेरैचोटि आएको भएर म यसो भिजिट गर्नको लागि आएको यहाँ।
हजुर, हजुर हजुर,
खास के हो रहेछ भनेर आफ्नै आँखाले अब भन्न त अब होइन, भन्न त जे पनि भन्छन् मान्छेले, सही गलत के हो भन्ने कुरा आफ्नै अहिले आफै फिल्डमा भिजिट गर्न आएको छु म अहिले आफ्नै आँखाले मैले देखेँ, मैले भिडियो पनि खिचेको छु सर। अहिले
हजुर, यो घर चाहिँ कहाँनिर हो तपाईँको? यहाँदेखि कति टाढा पर्छ?
मेरो यही माथि हो, 5-7 मिनट जति पर्छ मेरो।
ए हजुर,
अति नै भइसकेपछि अब सहनै नसक्ने हो कि हो कि भनेर आफै आएर फिल्ड भिजिट गर्न आएको छु। आएर हेर्दाखेरि चाहिँ मैले देखेँ, जुन देखेँ मैले आफैले रियलमा मैले भिडियो खिचेको, आफैले मेरो मोबाइलबाट भिडियो खिचेको छु सर होइन।
प्रमाण देखाउनुहोस् त, प्रमाण देखाउनुहोस् त।
तपाईँले म देखाउँछु भिडियोहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो यस्तो भइरहेछ यहाँ हेर्नुहोस् अब।
हामी यहीँ तल गाउँदेखि।
यो जङ्गलको बिचमा किन तिमीहरू
को हो तपाईँ चाहिँ मलाई सोध्ने?
को रे म तिमीहरू को?
को?
ए झगडा नगर्ने, ए झगडा नगर। ओ सर छुटाउन छुटाउनु छुटाउनु छुटाउनु। ए भयो भयो भयो। ए नजुँदैन, छोड्देऊ न। ए छोड्देऊ छोड्देऊ छोड्देऊ। ए छोड्देऊ छोड्देऊ। ए छोड्देऊ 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 छोड्देऊ। ए छोड्देऊ छोड्देऊ। तिमीले चाहिँ अगाडि किन हात हालेको त? यही गाउँको भन्छौ तिमी होइन, उहाँ भनेको यहाँको प्रतिनिधि हुनुहुन्छ उहाँहरू भनेको होइन, उहाँहरूको घर छेउमा भएर चाहिँ यसरी पार्कमा यो सार्वजनिक स्थलमा पिकनिक पनि यहाँनिर खान आउँछन् होइन।
अब के
यस्तो ठाउँमा आएर चाहिँ आफै अनैतिक क्रियाकलापहरू गर्ने अनि जनप्रतिनिधिमाथि हात हाल्ने तिमी
अन्त को हो भनिदिने सिधै, के हो कसो
को भनेर तिमीहरूको प्रमाण नभएसम्म मान्छे आउँछ त यहाँ।
आउँछन्, तर को हो के गर्ने भनेर भनेपछि दाइ
के के आउँछन् भने भाइ अझै ठुलो कुरा गरिरहेको छौ भाइ तिमी।
सिधै भनिदिने को हो, बुढाबुढी बसिरहेछ नि त,
अनि तिमीहरूलाई चिन्दै नचिनिकन चाहिँ अनि को भनेर नसोधेर के हुन्छ त नि?
को हो हामी यसो घुम्न भन्दा थर्काइदिने
ल
अब छोडिदिनु
सिधै।
अनि हात चाहिँ किन हालेको र? हात चाहिँ किन हालेको त तिमीले अगाडि?
गल्ती भयो, हामीलाई यस्तो हुन्छ भनेर थाहा भएन।
हात चाहिँ किन हालेको त तिमीले?
अब जे भयो भयो, एकचोटिलाई माफ गरिदिनु
तिमी गुन्डा हो, डन हो, यहाँको
होइन नि दाइ,
होला।
डन हो, अनि किन हात हाले?
होइन नि।
अब के गर्ने त, को भने हामी त श्रीमान श्रीमती भन्न पनि पाएन, एक
अनि को हो भन्दाखेरि यसरी बस्दाखेरि दाइ जो पनि आवेशमा आउँछ नि त।
आवेशमा आउँछ।
आपसमा हात हालहाल भइहाल्यो रिसको बेला।
तिमीहरूको प्रमाण नभएसम्म उहाँहरू आउनु भएको छैन नि त होइन।
अब जे हुने भयो, एकचोटिको लागि माफ गरिदिनु होला नि त।
हामीले देखिरहेको छौँ सर, जस्तो कि उहाँले चाहिँ पहिला सुरुमा चाहिँ तपाईँलाई हात हाल्नु भएको होइन, तपाईँसँग प्रमाण के छ भनेर देखाइदिनु पऱ्यो कि उहाँहरूलाई।
मलाई हात हाल्यो होइन, म भनेको मैले त प्रमाण देखाइदिएकै छु होइन, प्रमाण यस्तो छ यहाँ हेर्नुहोस्,
ल ल हेर यहाँ, हेर भाइ यहाँनिर हेर
प्रमाण नभइकन हामीहरू आउँदैन। ल हेर भाइ बहिनीहरू, ल हेर,
अब के गर्नु
होइन
के हो तिमीहरूको काम?
त, हामी त अब
होइन।
हो दाइ यति हो भएको हो, सरी
बसिराखेको थियौँ, हावा खाएर बसेको थियौँ, अब जे हुने भइहालेछ। अब एकचोटिलाई माफ
हाँस्ने होइन,
सरी दाइ, त्यसको लागि के गर्नु, सरी।
गरिदिनु त।
सरी भनेर हुन्छ? आइन्दा यस्तो यस्तो काम गर्न आउने होइन। बुढाबुढी हो भने घरमा बस्ने,
हस् दाइ सरी।
अनि तपाईँहरूले पनि सर, अनि यहाँनिर सुन्नु न, एउटा के भयो भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले पनि मुखले सम्झाउनु पर्ने ठाउँमा चाहिँ तपाईँहरूले पनि हातपात गर्नुभयो नि त।
जङ्गलमा आउने हो। हजुर, हातपात त गर्दैन थियौँ हामी, तर यस्तरी झम्टिन आयो कि बाघ झम्टे जस्तो झम्टिन आयो म माथि होइन।
अँ
म भनेको यहाँको एउटा यो गाउँठाउँको जनप्रतिनिधि हो मान्छे म। मलाई हात हालेपछि मेरो केटाहरूले पनि चुप लाएर त बस्दैन होला।
अँ
तपाईँले हात इक्जाम्पल दिउँ कि तपाईँले हात हाल्न आयो भने तपाईँ चुप लाएर त बस्नुहुन्न होला नि होइन।
अँ।
गल्ती गर्ने पनि उही, हात हाल्ने मलाई पनि हात हाल्ने पनि उही।
अब के गर्नुहुन्छ त यिनीहरूलाई अब तपाईँ
अब यिनीहरूले कारवाही त नगरी हुँदै हुँदैन, कारवाही गर्छु गर्छु म, पुलिस बोलाएर पुलिस चौकी लान्छु म यिनीहरूलाई।
भाइ?
अब
अब चौकी जाने भयो नि त तिमीहरू त अब।
अब चौकी सौकी नलागिदिनु होला, एकचोटिलाई माफ गरिदिनु होला, जे हुने भइहाल्यो।
हुन्छ दाइ, लानुहुन्छ भने के भन्नु होइन, जति गरे नि माफी चाहिँ हामी माग्छौँ होइन दाइको तर्फबाट। दाइले के गर्नुहुन्छ अब?
अनि हात चाहिँ किन हालेको त भाइ? तिम्रो गल्ती यसमा देखियो नि त।
अब एक आपसमा
अब तपाईँहरू यहाँ सुन्नु बहिनी,
माफी माग्नुभन्दा अगाडि अनि किन डाइरेक्ट हात हालेको त? पहिला सुरुमा बुझ्न पऱ्यो नि त, हामीले सोद्धाखेरि चाहिँ एकैचोटि हात हाल्ने त डाइरेक्ट, डाइरेक्ट हात हाल्ने हो?
हामीले एक आपसमा हावा खाइ बसेको थियौँ, हामी शीतलमा बसिरहेको थियौँ,
बुढाबुढी हो त, ल माने
अनि प्रमाणै
आएर को के
बोल्नु पऱ्यो नि त।
देखाइसकेपछि अहिले शीतलमा शीतल तापेर बसेको भन्ने कुरा हुँदैन कि? चुमा खाइरहनु भएको छ तपाईँहरू, टट हावा कुरा गर्ने तपाईँहरू, प्रमाण यहाँनिर देखाइरहनु भएको छ, चुमा खाइरहनु भएको छ तपाईँहरू।
अब आफ्नो बुढाबुढीमा चुम्मा खाइन्छ, के गरिन्छ, अब के गर्ने?
अनि चुमा खाने ठाउँ हो तपाईँहरूको यो?
होइन होइन नि दाइ, होइन नि, सरी त्यसको लागि।
तपाईँहरूको चुमा खाने ठाउँ हो? घर छैन के? घर छ र केही नभएको बाटोमै सुत्दै हिँड्नुहुन्छ तपाईँहरू।
अबदेखि आइँदैन, अबदेखि गरिँदैन त, छ दाइ,
तपाईँहरूको बच्चा बच्ची छ कि छैन? बच्चा बच्ची छ कि छैन? बच्चा बच्ची छ। यो भिडियो तपाईँहरूको बच्चा बच्चीले हेऱ्यो भनेदेखि के होला? बाबा आमा चाहिँ जङ्गल जङ्गल चाहिँ चुमाचाटी गर्दै हिँड्ने, घोडा चढ्दै हिँड्ने भन्दैन?
नराम्रै हुन्छ दाइ, भनिहाल्छ दाइ, सरी त्यसको लागि माफ माग्छु।
अनि हात किन हालेको त अगाडि?
प्रशासनमाथि अब उनीहरूले के के गर्छ उनीहरूको कानुन अनुसार गर्ने हो,
तिमीहरूको कुरा अनुसारले होइन, जे जस्तो भयो भने प्रमाण हामीसँग पनि छ होइन।
किनभने प्रमाण छ मसँग।
तिमीहरू चौकीमै जानुपर्ने हुन्छ। उहाँलाई सुरुमा हात हालेको प्रमाण छ हामीसँग पनि। ल जाउँ जाउँ, सबैजना जाउँ।